प्लस विद्यार्थी सहभागी भए, सबैले इक्जाम दिए। इक्जाममा टप 9मा परेर आज थर्ड हुने टिम हो। थर्ड हुने टिमको एकजना बहिनीको नाम अनिता रुचाल। कुन टिम हो यो? थर्ड हुने, ल अगाडि आउनु, अगाडि। सरले अबिर लगाइदिनुहुन्छ, खाता लगाइदिनुहुन्छ। अबिरमा कन्जुसाइ नगर्नु होला। प्राइज यिनीहरूको नगरपालिकामा हुन्छ, मेयर साहबले दिनुहुन्छ है प्राइज, यिनीहरू नगरपालिका जाने हो। ल अनिता रुचाल सर आउनु त, अगाडि आउनु, आउनु। खाता धेरै निकाल्नु, अगाडि आउनु, अगाडि। ल थर्ड हुने अर्को विश्वास राणा। एक एकजना आउनु है, फोटो खिचेपछि बहिनी पछाडि बस्नु है, त्यही लाइनमा है, फोटो खिचेपछि। विश्वास राणा, यो बाबु तिमीहरू अलिक पछाडि जाऊ, थोरै पछाडि, थोरै पछाडि। विश्वास राणा थर्ड हुने टिम। अलि राम्रो फोटो निकाल, प्रोफाइल पिक्चर चेन्ज गर्नुपर्छ भोलि। हो खाजा होइन, ठिक छ, ठिक छ। अबिरमा कन्जुसाई नगर्नु होला, घरसम्म पुग्छ यो रातो टिका सर। त्यसपछि नवीन गैरे, खै ताली बजाइदिएको खै तिमीहरू एकछिन अहिले अगाडि जानु। ल नवीन गैरे, अबिरमा कन्जुसाई नगर्नु होला, बरु मैले लगाइदिन्छु आएर, अलिक धेरै लगाइदिनु, घर पुग्न पर्यो यो अबिर, यो अबिर घर पुग्नु पर्यो। ल सेकेन्ड हुने टिम दुर्गा सापकोटा। कुन टिम हो सेकेन्ड? कता सेकेन्ड हुने दुर्गा सापकोटा, ल अगाडि आउनु। सर अरूले पनि लगाइदिनु त, अबिर कम भयो है, अबिर धेरै लगाइदिनु पर्छ। सर सेकेन्ड हुने टिम रबिन सेन ठकुरी, रबिन सेन ठकुरी। यो भाइलाई त खोजी खोजी ल्याएर अबिर लगाइयो आज, होइन घर गइसकेको थियो। ल प्रतिमा थारू सेकेन्ड हुने अर्को बहिनी प्रतिमा। र आजको विनर हामीसँग नगरपालिका जाने र त्यसले राम्रो गर्यो भने जिल्लामा जाने, अझै राम्रो गर्यो भने नेसनल लेभलमा पुग्ने टिम फर्स्ट टिम सुनिता लम्तारी। ल अगाडि आउनु, खै ताली बजाइदिए खै फर्स्ट टिमलाई। अब रातो, अब अबिरमा कन्जुसाई नगर्नु होला, बरु म आउँछु अबिर लगाइदिन। आँखा चिम्म गर। ल सुदन गैरे प्रथम हुने टिम सुदन गैरे।
पशुपति माध्यमिक विद्यालय सैनामैना 10 सालबन्दी रूपन्देहीमा यो कार्यक्रम चाहिँ आयोजना गरिदिनु भएकोमा सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। विद्यार्थीभित्र रहेको प्रतिभालाई उजागर गर्ने उद्देश्यले जुन कार्यक्रम आयोजना गर्नुभयो र विद्यार्थी भाइ बहिनीहरू सहभागी भएर यो कार्यक्रममा सक्रियता देखाउनु भयो, यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तो किसिमको कार्यक्रमले हाम्रा विद्यार्थीहरूमा भएका प्रतिभाहरूलाई उजागर गरेर भविष्यमा राम्रो किसिमको कर्णधार बनाउनको लागि चाहिँ नि असाध्यै राम्रो चाहिँ हुन्छ। यो चाहिँ नि अतिरिक्त क्रियाकलापको महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ मलाई। र यो कार्यक्रमले कतिपय भाइ बहिनीहरूले चाहिँ नि जितेर चाहिँ नि कार्यक्रममा चाहिँ नि जितेर हौसला चाहिँ नि प्राप्त गर्नुभएको छ भने कतिपय भाइ बहिनीहरूले देखेर, सुनेर, अनुभव गरेर पनि धेरै कुराहरू चाहिँ नि सिक्ने अवसर चाहिँ नि पाउनु भएको छ। यसले गर्दा अब भाइ बहिनीहरूलाई चाहिँ नि यो कार्यक्रममा यसरी सहभागी हुनु पर्दो रहेछ, हामीले अध्ययन गर्नु पर्दो रहेछ भन्ने कुरा, सामान्य कुराहरू मैले यहाँ हेर्दा खासै सामान्य ज्ञानतिर त अलिकन ध्यान दिएको र चाहिँ समसामयिक कुरोहरूमा चाहिँ अहिले भएका लेटेस्ट कुराहरूमा पनि भाइ बहिनीहरूको ध्यान त्यति नगएको जस्तो चाहिँ देखियो। अब भाइ बहिनीहरूलाई त्यसको चाहिने फिडब्याकले चाहिँ अब समसामयिक कुरो पनि हामीले चाहिँ हेर्नुपर्छ। पत्र पत्रिकाहरू, रेडियो, टिभीहरूमा समाचारहरू, यो सिरियलहरू भन्दा पनि समाचारहरू अलि हामीले चाहिँ व्यवस्थित किसिमले हेर्नुपर्छ, त्यसको ज्ञान पनि हासिल गर्नुपर्छ भन्ने कुराको अनुभव पनि भएको चाहिँ महसुस चाहिँ गरेको छु। र आगामी दिनमा पनि यस्ता किसिमको कार्यक्रमहरू हाम्रो विद्यालयमा ल्याइदिनु होला भन्ने पुनः मैले अनुरोध गर्दछु। र पुनः यो कार्यक्रम सञ्चालन गर्नु भएकोमा चाहिँ हाम्रो यो एक्सपर्ट एजुकेसन भिसा सर्भिस जुन यो संस्था छ, यो संस्थालाई मैले हार्दिक धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।